जय दुर्गा माता।
भोलि अत्यन्त पावन दिन बडा दशैं विजया दशमी।
विक्रमसम्म 2082 साल असोज 16 गते बिहिबार, अंग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 2 तारिक विजया दशमी दशैंको टीका लगाउने पावन दिन रहेको छ। यसपालि अलिकति केही विवादित कुराहरू पनि हजुरहरूले सुनिराख्नु भएको छ। विभिन्न व्यक्तिहरूले विभिन्न कुराहरू झिकेको पाइन्छ। के त भन्दा 11 दिनको दशैंको टीका हुने भयो, जमरा 11 दिनको हुने भयो, अब के गर्ने होला भन्ने हजुरहरूको यो प्रश्न रहेको छ। यो प्रश्नको उत्तर पनि यो भिडियोबाट पाउनुहुनेछ। यस दिन शास्त्रमा बताए अनुसार देश अथवा परदेश आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि मात्र एक काम गर्नाले वर्षभरि अमङ्गल हुँदैन, सारा कष्ट दूर हुन्छ, दुस्वप्नहरू नाश हुन्छ, सारा पाप नाश हुन्छ भनेर भनिएको छ। त्यसका लागि के गर्ने त, शास्त्रमा के विधि बताइएको छ? र यस दिनमा दशैंको टीका लगाउने दिन त हो, मान्यजनको हातबाट टीका त लगाउने, तर घरमा कसरी टीका उठाउनु पर्दछ अनि कसरी देवी विसर्जन गर्ने, कति बजे देवी विसर्जन गर्ने शुभ साइत रहेको छ। अनि शुभ साइतमा टीका लगाउँदा अत्यन्त शुभ हुन्छ भनेर भनिन्छ। अनि कति बजे यसपालि दशैंको टीका लगाउने, कता फर्केर लगाउने, अमेरिका आदि देशमा अघिल्लो दिन 1 तारिकको दिनमा टीका लगाउनु पर्नेछ। कुनै देशमा अघिल्लो दिनमा, कुनै देशमा भोलिपल्ट टीकाको साइत भएकाले यसका बारेमा कुन देशमा कति बजे टीका लगाउने हामीले अगाडि नै एउटा शुभ साइतको भिडियो राखिसकेका छौँ। यसको लिङ्क हामीले यहाँ राखिदिन्छौँ चाहिँ डिस्क्रिप्सनमा, त्यहाँबाट पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा च्यानलभित्र भिडियो छ। विजयादशमीको दिन भनेको अत्यन्त पावन दिन। आजको दिन भगवान श्रीरामले रावणमाथि विजय गर्नुभएको थियो। भगवती जगतजननी दुर्गा माताले पृथ्वीका लागि भार भएका, बोझिला भएका ती असुरहरूको नाश गर्नुभएर हर्षोल्लास मनाइएको यो विजयको उत्सव हो। यस दिनमा गर्नुपर्ने काम धेरै रहेको छ। के गर्ने, मन्त्र, विधि विधान जानकारी सबै हजुरहरूले पाउनुहुन्छ। पुरा भिडियो पहिला नआत्तिकन हेर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। प्राय पुरा हेरिसकेपछि आफै बुझ्नुहुन्छ र हजुरहरूले ज्ञानबाणी पुण्य मिल्छ। भिडियोलाई सेयर गरेर अरू सामान्यमा पनि पुर्याइदिन सक्नुहुन्छ। हामीले विजयादशमीको टीका लगाउनुभन्दा अगाडि देवी विसर्जन गर्ने शुभ साइत चाहिन्छ। त्यो कति बजे हो त म यहाँ बताउँदैछु। विक्रमसम्म 2082 सालको असोज महिनाको 16 गते बिहिबार विजयादशमी र देवी विसर्जनको बिहानको शुभ साइत हो 9:23। अब हजुरहरूले भगवती देवीलाई स्थापना गर्नुभएको छैन, घडामा नै पूजा गर्दै हुनुहुन्छ भने पनि त हामीले विधा त गर्नुपर्छ पक्कै पनि। अब यो दिनदेखि उता त हामीले चाहिँ त्यहीँनिर भगवती देवीको सेवा आराधना पूजा गर्दैनौँ। हो, हजुरहरूले विदा गर्ने भनौँ अथवा विसर्जन गर्ने चाहिँ साइत हो बिहानको 9:23 यो हजुरहरूले बुझ्नुभयो। अथवा हजुरहरूले कतै नदी तलाउ आदिमा लगेर देवीका चाहिँ केही मूर्तिहरू माटाका छन् भने त्यहाँ सेलाउने पनि कर्महरू गर्नुहुन्छ, विसर्जन गर्ने कर्महरू गर्नुहुन्छ, फुलपातीहरू केही लगेर विसर्जन गर्ने कर्महरू गर्नुहुन्छ। र सबै लानुपर्छ भन्ने होइन, अगाडि अगाडिदेखिका हजुरहरूले राख्नु भएको छ नि, विशेष फाल्नु भएको छैन पक्कै पनि प्रतिपदाका दिनदेखि नित्य सेवा आराधना पूजा गरेर हो। अब ती फुलपातीहरूलाई चाहिँ लगेर सेलाउन सक्नुहुन्छ। अनि अरू ताजा रहेका अनि जमरा पनि हजुरहरूले चाहिँ लगेर चढाउनु पर्ने हुन्छ नि त। कतै चाहिँ नदी तलाउ हुँदी अथवा आफ्नो नागका थानहरू कता छन् त्यहाँनिर हो, यो समयमा हजुरहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। अब देवी विसर्जन गर्नुभन्दा अगाडि सबै सामग्रीहरू हामीले ठिक पार्न सक्छौँ। विजयादशमीको दिनमा चाहिने सामग्री आवश्यक। यसो भयो भने तपाईँ हामीलाई सजिलो हुन्छ, शुभ साइतमा टीका लगाउन पनि हामीलाई झन्झट हुँदैन अनि तपाईँ हामीलाई राम्रो पनि हुन्छ। दशैंको टीका लगाउने दिनमा देवी विसर्जन गर्नु अघि दशैंको टीका लगाउनका लागि यी कामहरू अवश्यमेव गर्नुहोला। पहिलो नम्बरमा, एक नम्बरमा सपरिवारले आजको दिनमा स्नान जरुर गर्नुपर्छ। ननुहाइकन, स्नान नगरिकन दशैंको टीका लगाउन हुँदैन। यो कुरामा प्रमुख पहिलो नम्बरमा ध्यान दिनुपर्दछ। दैनिक पूजा बिहानको अवश्यमेव गर्नुपर्दछ। आफूले जप्ने मन्त्रहरू भए, दैनिक पूजाहरू भए यो गर्नै पर्यो। अनि सबै हजुरहरूले सामानहरू ठिक पार्नु पर्ने हुन्छ। दियो, कलश, गणेश हजुरहरूको पहिले नै ठिक पार्नु भएको छ।
त्यो नै ठिक छ। अथवा होइन, अगाडि अगाडि हजुरहरूले चाहिँ घटस्थापना पनि गर्नुभएको थिएन, तर दशैंको टिकाको दिनमा चाहिँ शुभ साइतमा टिका उठाएर आफूले लगाउन खोज्दै हुनुहुन्छ भने हजुरहरूले दियो कलश गणेश स्थापना गर्नुपर्ने हुन्छ। हजुरहरूले आफू चाहिँ पूर्वपट्टि फर्किनु, पूर्वपट्टि फर्किसकेपछि आफ्नो दाहिनेतिरबाट दियो, अनि त्यस पछाडि हजुरहरूले गणेश, अनि त्यस पछाडि हजुरहरूले कलश स्थापना गर्नुहोला। अब स्थापना गर्नका लागि आफूले चाहिँ मुनिपट्टि चामलका केही आसनहरू दिन सक्नुहुन्छ, दुना टपरा आदिमा अथवा कुनै प्लेटहरूमा। हजुरहरूले अगाडि नै घटस्थापनादेखि नै यी सबै कर्महरू गरेर आइराख्नु भएको छ भने नयाँ ठिक पार्नु पर्दैन। त्यही यसैलाई चाहिँ आफूले चाहिँ मजाले कहीँ फुलहरू कुहिएका होलान्, कता के के होला, तिनीहरूलाई आफूले सफा बनाउने, त्यहीँनिर भइहाल्छ। त्यो जल आफूले चाहिँ के गर्नुपर्दछ भन्ने कुरा म अहिले अगाडि बताउँछु। अब हजुरहरूले त्यसरी चामलमाथि दियो कलश गणेश स्थापना गरिसकेपछि हजुरहरूले पूर्व फर्किएर यी कर्महरू गर्नुपर्दछ। त आफूले पूजा गर्नका लागि चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य, भेटी, दक्षिणा, जनै, सुपारी आदि सबै कुराहरू ठिक पार्ने। दहीमा मुसेर चाहिँ टिका पनि हजुरहरूले ठिक्क बनाउने, हजुरहरूले यो कुरा बुझ्नुहोला। अब त्यस पछाडि हजुरहरूले मूल ढोकामा दुईवटा कलश श्रृङ्गार गरेर राख्नुहोला। यो सबै हामीले अगाडि नै यी कर्महरू गरेर राख्न सकिन्छ। यी कुराहरू त हजुरहरूले ठिक पार्नुभयो। मूल ढोकामा टिका लगाउने कुराहरू पनि देवी विसर्जन गरेर भरे शुभ साइडमा पनि गर्न सक्नुहुन्छ। तर देवी विसर्जन गर्नुभन्दा अगाडि चाहिँ मूलकर्ताले पूजा गर्नुभन्दा अगाडि दियो बाल्नु पर्यो। अनि दियो बालेर हातमा तिल, जौ, कुश, जल राखेर सङ्कल्प गर्ने, आफू फलानु ठाउँमा बस्ने फलानु गोत्र गरेको व्यक्तिले सपरिवारसहित विजयादशमीको टिका लगाउन स्थापित सम्पूर्ण देवी देवताहरूको पूजा गर्दैछु भन्ने त्यो भाव लिएर हजुरहरूले जल, कुश, तिल के के हातमा लिनुभएको छ त्यो चाहिँ भगवतीको छेउमा अथवा दियो कलश गणेश स्थापना गर्नुभएको छ त्यहाँनिर छोडिदिने। अब त्यस पछाडि स्वस्ति वाचनका लागि हजुरहरूले धूप सल्काउने, हातमा चाहिँ फुल लिने, दुबो लिने, एउटा फल लिने अनि श्री गणेश भगवानको ध्यान गर्ने, ओम श्री गणेशाय नमः भनेर लगेर श्री गणेशमा राखिदिने। अब त्यस पछाडि दियो कलश गणेशको पूजा गर्नुपर्दछ। हजुरहरूले पहिले गणेशजीको स्तुति गर्नुभयो, गणेश कुमारलाई सम्झेर आफूले राखिदिनु भयो चन्दन, फुल, अक्षता, दुबोहरू। अब त्यस पछाडि दियोलाई ओम दीपनारायणाय नमः भनेर हजुरहरूले दियोको पूजा गर्नुहोला। चन्दन, फुल, अक्षता सहित आफूले के के सामग्रीहरू ठिक पार्नु भएको छ। अब त्यस पछाडि कलशको पूजा गर्नुपर्छ। ओम कलशस्थ सर्वेभ्यो वरुणादि देवीदेवताभ्यो नमः अथवा ओम अपाम पतये बम वरुणाय नमः भनेर कलशमा चन्दन, फुल, अक्षता आदिले के के छ उपलब्ध सामग्री त्यसले पूजा गरिदिनु होला। अब त्यस पछाडि ओम श्री गौरी गणेशाम्बिकाभ्याम नमः अथवा ओम गम गणपतये नमः भनेर हजुरहरूले श्री गणेशको पूजा गरिदिनु होला। नित्य दुर्गा स्थापना गरेर अब पुज्दै आउनुभएको देवीलाई दियो कलश गणेशको पूजा पछाडि हजुरहरूले संक्षिप्त रूपमा पूजा गर्न सक्नुहुन्छ। अनि जमरामा पनि पूजा गर्ने, अनि जमराको पूजन गरेर जमरा ल्याएर हजुरहरूले पहिले गणेशजीमा चढाउनुपर्छ। हजुरहरूले देवीको पनि पूजा गर्नुभयो स्थापना गरेको विशेषतः, अनि जमराको पनि पूजा गर्नुभयो, जमरा अलिकति ल्याउने अनि पहिले गणेश भगवानलाई चढाउनुपर्छ। यो कुरामा ध्यान दिनुहोला। अब त्यस पछाडि भगवती देवीलाई पनि चढाउने। अब देवी विसर्जन गर्नुभन्दा अगाडि एउटा थालीमा अष्टदल बनाउने अथवा त्रिकोण बनाउने, अथवा भएन भने त्यो पनि आएन भने ओम लेख्ने। अनि थालीभित्र तीन ठाउँमा हजुरहरूले चामल राख्ने, थोरै थोरै थुप्रो थुप्रो सासानो बनाएर त्यसमाथि कोइन पैसा राख्ने, त्यसमाथि हजुरहरूले सुपारी राख्न सक्नुहुन्छ। हो त्यसरी। अनि तीन ठाउँमा राख्नु भएको छ, ओतिर परतिर दुई ठाउँमा अनि बिचमा एउटा। अब बिचकोमा पहिले पूजा गर्ने, त्यहाँ के भनेर पूजा गर्ने त भन्दा ओम अपराजितायै नमः भनेर चन्दन फुल अक्षता सहित आफूले के के छ बनाउनु भएको धूप दीप नैवेद्य अर्घ्यहरू के के छ पञ्चामृतहरू आफूले चढाउने। अब त्यस पछाडि त्यसको दाहिनेपट्टि, जस्तै आफू पूर्व फर्किनु भएको छ नि, बिचमा गर्नुभयो, अब दाहिनेपट्टि ओम क्रिया सिद्ध्यै जयायै नमः भनेर फेरि हो त्यसरी नै पूजा गरिदिने। अनि फेरि देब्रेपट्टि ओम उमायै विजयायै नमः भनेर हजुरहरूले हो त्यसरी नै चन्दन फुल अक्षता हजुरहरूले चाहिँ कुश राखिदिएर चन्दन फुल अक्षता पञ्चामृत अर्घ्य जल धूप दीप नैवेद्य भेटी आदि अर्पण गर्न सक्नुहुन्छ। अब त्यस पछाडि पहेँलो कपडामा अपराजिताको पत्ता, बेसार, सर्स्यौँ, दुबो, राता अक्षता राखेर ओम भनेर धागोले बाँध्ने र धागोले बाँधेर पोटलिका बनाएर पोटलिकाको पूजा गर्ने। यो पोटलिकालाई मूल कलशमा राख्ने, त्यस पछाडि पूजा त्यहाँ राख्ने अनि त्यहीँ राखेर पूजा गर्दा पनि हुन्छ। भन्नुको मतलब त्यो पोटलिका बनाउनु भएको छ नि, त्यसलाई अघि कलश बनाउनु भएको छ नि, कलशको मुखमा राखेर त्यहाँ पूजा गर्दा पनि हुन्छ। यसरी पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब हजुरहरूलाई त्रिकोण बनाउन आएन भने के गर्ने त? थालीमा त्रिकोण बनाउन आएन भने हजुरहरूले चाहिँ त्यही कलशको मुखमा पनि पूजा गर्न सक्नुहुन्छ है। अपराजिताको अनि क्रियाको उमाको, ओम अपराजिताय नमः, ओम क्रिया सिद्धै जयाय नमः, ओम उमाय विजयाय नमः भनेर कलशको मुखमा पनि पूजा गर्न सक्नुहुन्छ। अब त्रिकोण बनाउने झन्झट हरेक कुराहरू झन्झट भएन आएन भने, आयो भने विधि विधान यो हो, सम्भव भएन भनेको कुरा हो। अब 2 नम्बरमा देवी विसर्जन गर्न सर्वप्रथम क्षमा माग्नु पर्यो। यति गरिसक्नुभयो हजुरहरूले, बुझ्नुभयो, यी कर्महरू गर्दै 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 आउने। अब देवी विसर्जन गर्नका लागि के गर्ने त भन्दा पहिले के गर्ने, क्षमा माग्ने। हे भगवती, हे देवी, मैले जसरी जसरी हजुरको सेवा गरेँ अथवा जाने जानिन के कसो भयो सबै कुरामा क्षमा दिनुहोला भनेर आफूले चन्दन फुल अक्षता चढाइदिने। अब त्यस पछाडि देवीलाई अर्घ्य दिने। हजुरहरूले अर्घ्य बनाउनु भएको छ पक्कै पनि। दहीमा एउटा चाहिँ फल राखिदिनु, सर्स्यौँ राख्नु, दुबो राख्नु, तिल जौ राख्नु, चन्दन फुल अक्षता आदि राख्नु। हजुरहरूले के के उपलब्ध छ ती राखेर हजुरहरूले अर्घ्य दिने। यति कुरा बुझ्नुभयो। अब अर्को नम्बरमा त्यति गरिसकेपछि देवीका प्रतिमा आदिलाई हल्लाउने, हजुरलाई मैले बिदा गरेको छु, हजुर गइदिनु होला भनेर हल्लाउने र देवीको प्रतिमालाई उठाउने मन्त्र रहेको छ। अब त्यस पछाडि चाहिँ विसर्जन गर्नुभन्दा अगाडि देवीको प्रतिमालाई उठाउने। अब हजुरहरूले नित्य पूजा गर्दै आइरहेको प्रतिमालाई कतै लगेर सेलाउनु त भन्न खोजेको होइन, कुरा बुझ्नुभयो। सेलाउन मन छ भने सेलाउन सक्नुहुन्छ, तर कसरी सेलाउने हो? आफूले नित्य पूजा गरेको, म नित्य आफूले फेरि पूजा गर्दै दैनिक पूजा गर्नुहुन्छ भने त आफूले दैनिक पूजा गर्ने ठाउँमा राखेर पूजा गर्ने, तर यी विधि विधानहरू चाहिँ एकचोटि गर्ने, बुझ्नु होला। अब देवीको प्रतिमा उठाउने मन्त्र रहेको छ। उत्तिष्ठ देवी चण्डेशी शुभम पूजां प्रगृह्य च कुरुष्व मम कल्याण मष्टाभि शक्तिभिः सह गच्छ गच्छ परम स्थानम स्वस्थानम देवी चण्डिके। हे चण्डेशी, हे देवी, हजुर मैले अर्पण गरेको पूजा लिएर उठ्नुहोस्। हजुरले आफ्ना 8वटी शक्तिका साथ आफूसहित 9वटी भएर मेरो कल्याण गर्नुहोस् हे देवी चण्डिके। अब हजुर आफ्नो धाममा जानुहोस्। यति भनी धूप दीप नैवेद्य द्रव्य चन्दन अक्षता थोरै जमरा पनि लिएर जाने। आफू यति भनिसकेर हजुरहरूले देवी चाहिँ उठाउनु भएको छ, बुझ्नुहोला। अनि अब यो सेलाउन मिल्ने भए सेलाउने यति भनेर लिएर जाने नदीमा के के लिएर जाने त भन्दा मैले अघि बताएँ नि, धूप दीप नैवेद्य द्रव्य चन्दन फुल अक्षता आदि जमरा पनि लिएर जाने। होइन सेलाउन नमिल्ने खालको प्रतिमा हो, दैनिक पूजा गर्ने खालको प्रतिमा हो भने हजुरहरूले प्रतिमा सेलाउनका लागि लानु पनि पर्दैन। यसरी हजुरहरूले बिदा गरिसकेपछि आफूले नित्य पूजा गर्ने ठाउँमा नै त्यहीँनिर राख्ने, अथवा हजुरहरूले अब यस पछाडि चाहिँ पूर्णिमासम्म टीका लगाइदिनु पर्ने हुन्छ नि त, हो भगवतीलाई त्यहीँ छेउमा राख्ने। दिनैपछि आफूले चाहिँ यसो चन्दन फुल अक्षता धूप दीप नैवेद्य सेवा गरिरहने अनि आफूले नित्य पूजा गर्ने ठाउँमा त्यो प्रतिमा राख्न सकिन्छ। हजुरहरूले माटाका प्रतिमाहरू छन्, सेलाउनै पर्ने खालको छ, हजुरहरूको जहिले पनि सेलाउने गर्नुभएको छ भने चाहिँ हजुरहरूले धूप दीप नैवेद्य द्रव्य चन्दन अक्षता थोरै जमरा पनि हातमा लिने र हजुरहरूको त्यो प्रतिमालाई पनि लिएर जलाशयमा जाने र हातले मूर्ति छोएर वा प्रतिमा भए हातमा उठाएर हे देवी हजुर मेरो वृद्धिका लागि नदीको जलमा जानुहोस् र स्थिर भएर विराजमान हुनुहोस्। आफूले नेपालीबाट यसरी भन्दा पनि हुन्छ। हजुरहरूले यसरी भनेर चाहिँ जलमा राखिदिने त्यो प्रतिमा मूर्तिलाई, अनि चन्दन अक्षता आदिले पूजा गर्ने अनि जमरा पनि त्यहीँनिर अर्पण गरिदिने अनि प्रतिमा मूर्ति प्रवाहित गरिदिनुपर्छ। त्यस पछाडि भनेको जलमा बगाइदिनुपर्छ। हो जलमा बगाइदिने मन्त्र पनि रहेको छ। दुर्गे देवी जगन्मातः स्वस्थानं गच्छ पूजिता संवत्सरे व्यतीते तु पुनरागमनाय वै इमां पूजां मया देवी यथा शक्त्युपपादितां रक्षार्थं त्वं समादाय व्रजस्थान मनुत्तमम। हे दुर्गा, हे अम्बिका, हामीद्वारा हजुर पूजा गरिनुभयो, अब एक संवत्सर पुरा भएपछि फेरि हामीले बोलाउँदा आउनुहोला, अहिले आफ्नो धाममा जानुहोला भनेर जलमा छोडिदिने। अब हजुरहरू घरमा आउने, घरमा आइसकेपछि अब घडामा भएको आँप बर पिपलका पत्ताहरू सहित त्यहाँ भएका फुलपातीहरू हजुरहरूले सेलाउन लिएर जानुभयो। हजुरहरूले चाहिँ देवीको प्रतिमा अथवा फोटा सेलाउन लिएर जानुभएको छैन भने पनि यी चाहिँ हजुरहरूले फुलपातीहरू चाहिँ सेलाउन लानै पर्छ। विशेषतः अब सेलाउनु भयो हजुरहरूले, नदी छैन भने कहाँ सेलाउने त भन्दा घरमै आफ्नो नजिकमा काहीँ गमलाहरू अथवा चोखो ठाउँ छ भने त्यहीँनिर सेलाउने। यी विधि विधानहरू गरेर हजुरहरूले सेलाउन सक्नुहुनेछ विशेष। अनि आफूले चाहिँ त्यस पछाडि घरमा आइसकेपछि घडाको जो जल छ नि, घटस्थापना गर्दाको घडाको जल हो, यसले अभिषेक गराउने। घर वरिपरि आफ्ना परिवारलाई सबैतिर राम्रो होस्, रक्षा होस्, नौ दिनसम्म हजुरहरूले आराधना गर्नुभएको छ, हो यसले सबैलाई राम्रो होस् भनेर हजुरहरूले त्यो जल छर्किदिने। विशेष अब त्यस पछाडि दान दक्षिणा गर्ने। आफूले गुरु हुनुहुन्छ, कोही कन्याकुमारीहरू छन्, भाना भान्जाहरू छन् भने दान दक्षिणा गराउने। अब गुरु हुनुहुन्न छेउमा भने पनि आफूले छुट्याएर राख्ने, पछि आफूले भेटाउँदाखेरि आफूले चाहिँ को गुरु मान्नुभएको छ अथवा कहाँ गुरु हुनुहुन्छ त्यहाँनिर लगिदिने, अथवा नजिकैमा कहीँ मन्दिरहरू भए त्यहाँ पनि लगिदिन सक्नुहुन्छ, तर शुद्ध ठाउँमा दिनुपर्छ कुनै पनि दानहरू दिँदा। अब त्यस पछाडि आफूले चाहिँ कुल पितृ आदिलाई पनि जमरा अर्पण गर्नुपर्दछ, तर यो नयाँ कपडा लगाउनुभन्दा अगाडि नै हजुरहरूले चाहिँ घरमा आइसकेपछि अभिषेक गरिसकेपछि आफ्ना कुल पितृ आदिलाई जमरा भयो, धूप दीप आदि के के छ, आफूले चाहिँ नयाँ टिका मुस्नु भएको छ, हो यो सबै के गर्ने चाहिँ अर्पण गर्ने, चढाउने। पहिले आफूले कुल सम्झिनुपर्छ, पितृ सम्झिनुपर्छ, अनि मात्रै हामीलाई राम्रो हुन्छ। अब त्यस पछाडि शुभ साइत आयो, यी सबै कर्महरू गरिसक्नुभयो। अब शुभ साइत आइसकेपछि हजुरहरूले अघि ठिक पारेका जो दीप कलश गणेश हुनुहुन्छ नि, हजुरहरूले ठिक पार्नुभएका हो, तिनीहरूलाई फेरि यसो सामान्य पूजा गर्ने। अघि विशेष पूजा गर्नुभएको छ, अब सामान्य यसो चन्दन फुल अक्षता चोखा अक्षता यसो चढाउने, पूजा गर्ने। अनि त्यस पछाडि हजुरहरूले ढोकामा राखेका कलशमा पनि चन्दन फुल अक्षता राखिदिने, धूप बालिदिने। अनि त्यस पछाडि ढोकामा दहीसँग मुसेका अक्षता शुभ साइतमा हजुरहरूले लगाउनु पर्ने हुन्छ। जो ढोकामा हजुरहरूले गाईको गोबर थोरै राखेर छ उपलब्ध छ भने, छैन भने पनि यसो ढोकामा अक्षता राख्ने, यसो पैसा टाँसिदिने सम्भव छ भने चोखा चिजहरूले टाँस्ने, फेरि टाँस्ने भन्दैमा फेरि जे पायो त्यसले टाँस्ने होइन, भएन भने यसो राखिदिने, बुझ्नुभयो नि। हजुरहरूले चाहिँ अब टाँस्ने ठाउँ छैन, राख्ने ठाउँ छैन भने पनि आफूले केहीमा यसो बाँधेर भए पनि यसो झुन्डाइदिने, यी कर्महरू गर्ने। अब यो शुभ साइतमा गर्नुभयो। अब यस पछाडि मान्यजनको हातबाट टिका लगाउने, बुझ्नुहोला। अब यसपालि टिकाको शुभ साइत कति बजे हो त? दसैँको टिका लगाउने शुभ साइत भन्दा बिहानको 11:53 हो। कता फर्केर लगाउने त भन्दा पूर्व मुहडा गरेर लगाउने। टिका लगाई माग्ने जो व्यक्ति हुनुहुन्छ नि उहाँ पूर्वपट्टि फर्किने, यो कुरामा ध्यान दिनुहोला। अब कतिले फेरि शुभ साइत नै बताएको छैन भनेर विभिन्न कमेन्टहरू गरिराख्नु भएको हुन्छ, पुरा भिडियो नै हेर्नु भएको हुँदैन। हामीले सबै कुरा प्राय नछोडिकन बताउने गरेका छौँ। अब आज एउटै मात्र काम भर्सक गर्नुपर्छ, शमीको वृक्ष नपाए खमारीको दर्शन गर्न सके यो विजयादशमीको दिनमा सारा अमङ्गलहरू विनाश हुन्छ र सारा पापहरू नाश हुन्छ, दुःस्वप्न नाश हुन्छ भन्ने मान्यता छ। अझ शमीको पूजन गर्नु यो दिनमा धेरै राम्रो मानिन्छ, राम्रो हो यो। र वृक्षको फेदमा बिहान बेलुका एउटा दियो बालिदिनु शमी वृक्षको फेदमा, अनि प्रार्थना गर्नु अरे। के भनेर प्रार्थना गर्नु अरे त भन्दा अमङ्गलानां समनिं समनिं दुष्कृतस्य च दुःस्वप्न नाशिनीं धन्यां प्रपद्येहं शमीं शुभां। शमीको परिक्रमा गर्नु त्यस पछाडि यति भनेर अनि जल चढाउनु। शमीको फेदको जो माटो हुन्छ नि त्यो माटो आफ्नो यसो शिरमा लगाइयो भने सारा सारा पापहरू पनि नाश हुन्छ अरे, वर्षभरि अमङ्गल आउँदैन र राम्रो हुन्छ, यसरी भनिएको छ। यो ज्ञानवर्धक भिडियो हो, सबै सामान्यमा पुगोस्, सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु।